नेपालको पछिल्लो विकसित राजनीतिक घटनाक्रमले के सङ्केत गर्छ? मेयर बालेन शाहको अमेरिकामा क्रेज कस्तो छ? विवाद र तनाव उत्पन्न हुनुको प्रमुख कारण के हो? नेपालको अबको राजनीतिक परिवर्तन कुन माध्यमबाट कस्तो हुनेवाला देखिन्छ? यी विषयमा आज म कुराकानी गर्दैछु। नेपालको राजनीतिमा निकै लामो समयदेखि अनुभव र अध्ययन गर्दै आइरहनुभएका राप्रपा नेपालका प्रवक्ता हुनुहुन्छ बसन्तमान सिंह अधिकारीसँग कुराकानी गर्दैछु। सर, स्वागत छ हजुरलाई।
नमस्ते, धन्यवाद।
भर्खरै अमेरिकाबाट तपाईँ फर्कनु भएको छ, 4 महिना अमेरिकामा बिताउनु भयो। नेपालमै हुँदा पनि नेपालको राजनीतिलाई निकै नजिकबाट अध्ययन गरिरहनु भएको थियो, हेरिरहनु भएको थियो। अब तपाईँ अमेरिकामा हुँदै गर्दाखेरि अहिले नेपालभित्र चाहिँ काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको चर्चा छ। खास गरी प्रधानमन्त्री केपी शर्मा ओली र बालेन शाहबीच टकराव भएको हो कि भन्ने त्यस्तो देखिन्छ। अमेरिकामा रहँदाखेरि बालेन शाहको विषयमा र नेपालको राजनीतिमा त्यहाँका नेपाली मूलका नागरिकहरू के भन्छन् नेपालको राजनीति र बालेन शाहको सन्दर्भमा?
नेपालको राजनीति जुन किसिमले बिग्रिँदै गइराखेको छ र नेपाली राजनीतिको जति पनि एउटा कुरूप अनुहार आज उजागर हुँदै गइराखेको छ, त्यसबारेमा अमेरिकामा बसेका नेपाली समाजमा ज्यादै चिन्ताको विषय पनि छ।
हजुर हजुर
जो जति नै विदेश गए तापनि आफ्नो मातृभूमिप्रतिको माया र स्नेह कसैले पनि त्यो बिर्सन सक्दैन, छोड्न सक्दैन। र म त्यहाँ बस्दा नेपालीहरूसँग भेट भयो र नेपालको बारेमा ज्यादै ठुलो चिन्ता भइराखेको छ। र जहाँसम्म यहाँले बालेन शाहको कुरा गर्नुभयो, बालेन शाह भनेको नेपाली राजनीतिमा एउटा इमर्जिङ र प्रोमिसिङ फिगर हो भन्ने मलाई लाग्दछ।
हजुर हजुर
र बालेन शाहले जुन किसिमले आज काठमाडौँ महानगरपालिकाको विकास र समृद्धिका लागि र यसलाई सुन्दर बनाउने दिशातर्फ जुन किसिमको पाइला अगाडि चालिराखेका छन्, त्यसका बारेमा अमेरिकामा बसोबास गर्ने नेपालीहरूले पनि मुक्त कण्ठले प्रशंसा गरेको मैले पाएँ। र उनले जुन किसिमले अहिले काम गरिराखेका छन् र जुन किसिमको जाँगर, उत्साह र जो इन्साइट उनको परिज्ञान छ कि नगरलाई कसरी अगाडि विकास गरेर लिएर जाने, विदेशी मोडलहरू पनि उनले अध्ययन पढे लेखेका इन्जिनियर मान्छे हुन्।
हजुर हजुर
र सबभन्दा ठुलो कुरा त कुनै पनि देशको निर्माण गर्नका लागि इमान्दारिता सबभन्दा ठुलो कुरा हो। इमान्दारिता आजका मितिसम्म बालेन शाहको चाहिँ छ जस्तो सबै नेपालीहरूले महसुस गरेका छन् र व्यापक रूपमा उनको समर्थनमा जनमानस उर्लिएर आएको मैले देखेँ। र प्रधानमन्त्री केपी शर्मा ओलीसँगको जो टकरावको कुरा यहाँले गर्नुभयो, प्रधानमन्त्री केपी शर्मा ओली भनेको देशको प्रधानमन्त्री, एउटा उच्च र सम्मानित पदमा उहाँ बस्नुभएको छ। तर आफूभन्दा जुनियर एउटा महानगरपालिकाको प्रमुखसँग उहाँले पौठेजोरी खेल्नु, उहाँले जुझ्न खोज्नु, त्यो ज्यादै विडम्बनायुक्त कुरा हो। र उहाँ जस्तो एउटा व्यक्तित्वले, प्रधानमन्त्रीले एउटा मेयरसँग पौठेजोरी खेल्नु, हेर्नुहोस् राजनीतिमा र व्यवहारमा पनि आफूभन्दा जुनियर मान्छेसँग कोही सिनियर मान्छेले पौठेजोरी खेल्छ भने त्यसको डिक्लाइनिङ हुन्छ, त्यो झरेर तल नै आइपुग्छ, उसको व्यक्तित्वको विकास हुँदैन।
हजुर हजुर
अब त्यस्तो देशको प्रधानमन्त्री जस्तो मान्छे बालेन शाहसँग टक्कर लिँदाखेरि उहाँ बालेन शाहभन्दा तल झर्न आँट्नुभयो। उहाँको चाहिँ फ्यान फलोवरहरू हेर्नुहोस् न कसरी ऱ्यापिडली एकै दिनमा कति लाख चाहिँ घटेर गयो।
नेपालभित्र त त्यो देखियो, अमेरिकामा पनि बालेन शाहको फ्यान्सहरू चाहिँ।
छ क्रेज छ। मैले यहाँलाई अघि नै निवेदन गरेँ नि, बालेन शाहले, किनभने बालेन शाह मात्रै होइन, इमान्दार व्यक्ति जोसुकै भए पनि चाहिँ जनताको हितमा काम गर्छ भने, मुलुकको समृद्धि र उत्तरोत्तर विकास र समृद्धिका लागि काम गर्छ भने त्यो त जसले पनि मुक्त कण्ठले प्रशंसा गर्दछ।
हजुर हजुर
र बालेन शाहको बारेमा देशभित्र अथवा बाहिर जहाँसुकै पनि आजका मितिसम्म उनले काम गरेको सबैले सराहनीय गरेका छन्।
र एउटा समर्थन नै भइराखेको छ। र प्रधानमन्त्रीले यस्ता साना कुराहरूमा जो अहिले पौठेजोरी खेरेर सिङ जुदाउन आउनु भएको छ, अन्तिममा गएर यही रवैया लिइरहनु भने उहाँका सिङ चाहिँ फुक्लिन्छ भन्ने मलाई लाग्छ।
नेपालभित्र पार्टीहरूप्रति जनताहरूको जुन प्रकारको वितृष्णा, एउटा घृणाको भाव पैदा भएको छ, अमेरिकामा पनि पार्टीहरूप्रति त्यस्तै छ कि सकारात्मक छ?
होइन, अमेरिकाका पार्टीहरूप्रति त त्यस्तो छैन।
नेपालका पार्टीहरूप्रति?
होइन, नेपालका पार्टी भन्दा पनि पार्टी त एउटा निर्जीव चिज जस्तो हो, त्यसलाई सजीव बनाउने काम त नेताहरूले गर्ने हो। तर नेपालका जुनसुकै पार्टीका नेताहरू पनि एउटा इमान्दारिता र मुलुकलाई समृद्धि र विकास गर्नेतर्फ चाहिँ जुन अगाडि बढ्नुपर्ने कुरामा जुन इमान्दारिता र आफ्नो सच्चरित्रता चाहिँ जनताका बिचमा चाहिँ प्रदर्शन गर्नुपर्ने हो, त्यो गर्न सकेनन्।
हजुर हजुर
र आजसम्म यो देशमा 2047 साल पछाडि बहुदलीय शासन पद्धतिको जुन प्रादुर्भाव भयो र गणतन्त्र आएको पनि आज चाहिँ 15, 16, 17 वर्ष भइसक्दाखेरि पनि आज जो पुराना नेताहरूले एउटा सिन्डिकेटको रूपमा पार्टीलाई सञ्चालन गरिराखेका छन्, एउटा परम्परावादी शैली र एउटा सर्वसत्तावादी सोच र दृष्टिकोणबाट यो पार्टी भनेको मेरा बाउले दिएको बकौता हो, यो मेरो वीरता हो भनेर चाहिँ त्यो पार्टीभित्रका कार्यकर्ताहरूलाई पनि शोषण गरेर दबाएर जुन किसिमको हैकमवादी एउटा चाहिँ प्रवृत्ति लिएर उनीहरूले चाहिँ हैकम चलाएर पार्टीलाई एउटा तानाशाही प्रवृत्तिबाट अगाडि बढाएको छ, जसको कारणले गर्दाखेरि आज नेपाली जनता र मुलुकले नै दुःख पायो। र भन्नुहोस् न, कुनै पनि प्रधानमन्त्रीले एक टर्म प्रधानमन्त्री भयो र एउटा राम्रो काम गर्यो भने इतिहासमा त्यो सधैँ अजर र अमर रहन्छ। तर यहाँ पाँच पाँचचोटि प्रधानमन्त्री हुने, यहाँ त कम्पिटिसन त को बढी प्रधानमन्त्री हुने भन्ने खालकोमा गयो नि।
हजुर हजुर
कम्पिटिसन देश र जनताको चाहिँ समृद्धि र हितको लागि भएन कि व्यक्तिगत स्वार्थ लाभ गर्नका लागि र भ्रष्टाचारमा चाहिँ डुबुल्की मार्नका लागिको कम्पिटिसन जस्तो भयो, जो एउटा अराजनैतिक सोच र दृष्टिकोण र राष्ट्र र जनताप्रतिको गद्दारी र बेइमानी हो त्यो जुन काम अहिले भइराखेको छ। र अबका दिनहरूमा जुन एउटा राजनैतिक रूपमा एउटा चाहिँ माहौल सिर्जना भइराखेको छ मुलुकमा, यिनीहरूले दलको सिन्डिकेट कायम गरेर जुन किसिमले दल्ने काम नेपाली जनताहरूलाई भयो र राष्ट्रिय स्वाधीनता र क्षेत्रीय अखण्डतामाथि नै प्रहार गर्ने किसिमको र मुलुकलाई एउटा कमजोर अवस्थामा लाने जुन काम यिनीहरूले गरेका छन्, र अब यो निकट भविष्यमा नै यिनीहरूप्रति जनताको आक्रोश पनि व्यापक रूपमा बढेर गइराखेको छ। आज तपाईँले सडकमा हेर्नुभयो भने साना ठुला रूपमा जहाँ पनि एउटा आन्दोलनको चाहिँ रूप सिर्जना भइराखेको छ र एकैचोटि एक धक्का दियो भनेदेखि यिनीहरूले हेर्नुहोस्, बङ्गलादेशको हालत त होइन, बङ्गलादेशमा त शेख हसिना वाजेदलाई 45 मिनटको टाइम आर्मीले दियो, त्यो पनि दिने थिएन, त्यहीँ सिध्याइदिन्थ्यो।
हजुर।
तर आर्मीको चिफ चाहिँ हसिनाको चाहिँ केही नाताको मान्छे रहेछ र एउटा मानवीय हिसाब किताबले उसले चाहिँ उडाइदियो 45। यिनीहरूले त हेलिकप्टरको पङ्खै समाउनु भ्याउँदैनन्, हेर्नुहोस् यहाँ त्यसरी लखेट्छन् नेपाली जनताले।
नेपालमा त्यस्तो स्थिति आइसकेको छ।
आउँछ आउँछ यो त्यो वातावरण सिर्जना भइराखेको छ, एउटा सलाइको काँटीले झोस दिने काम मात्रै छ यहाँ।
नेपालको राजनीति कसरी अगाडि बढ्छ, यहाँका अबका दृश्य कस्तो हुन्छन् भन्ने सन्दर्भमा आउँछु। त्यो तपाईँ अमेरिकाबाट भर्खरै फर्किएको हुनाले खास गरी मलाई पनि युरोप, अमेरिका विभिन्न देशबाट फोन आउँछन् र नेपालको चिन्ताको विषयमा नेपालमै बस्ने नागरिकहरूलाई चाहिँ नेपालको खास महसुस हुँदैन, यहाँको बारेमा चिन्ता हुँदैन, तर बाहिर बसेका मानिसहरूले चाहिँ अलि बढी नेपाल आफ्नो देशलाई सम्झिँदो रहेछन्। त्यस हिसाबले जुन अहिले वितृष्णा बढेर गएको छ नेपालको राजनीतिको सन्दर्भमा चाहिँ त्यहाँका नागरिकहरू, नेपालबाट गएका अमेरिका पुगेका नागरिकहरू, नेपाली नागरिकहरू, यो के भयो भने चाहिँ यहाँ यो नेपाल बन्छ, उनीहरूको निष्कर्ष विचार कस्तो सुनिन्छ?
होइन, उनीहरूको मेन कुरा त के भनेदेखि हाम्रो मुलुकको भूराजनैतिक संवेदनशीलता जुन छ, हाम्रो मुलुकलाई जुन किसिमको चाहिँ राजनैतिक पद्धतिको आवश्यकता पर्ने हो त्यो चाहिँ हुन नसकेको हो कि जुन वेस्टमिनिस्टर सिस्टमको पार्लियामेन्ट्री डेमोक्रेसी हामीले चाहिँ अङ्गीकार गरेका छौँ त्यो पनि 34-35 वर्ष भइसक्यो।
र संसारभरि नै यो चाहिँ वेस्टमिन्स्टर सिस्टम चाहिँ एउटा फेलियर हुँदै गइराखेको अवस्थामा छ। त्यस कारणले गर्दाखेरि यहाँ व्यक्तिहरू परिवर्तन गरेर मात्रै पनि यो चाहिँ परिवर्तन चाहिँ नेपालमा सुधार हुन्छ र मुलुकले चाहिँ एउटा समुन्नतिको दिशातर्फ अग्रसर हुन्छ भन्ने बारेमा भन्दा पनि सिस्टममै केही डिफेक्ट छ कि बा नेपाली राजनैतिक विशिष्टतामा आधारित एउटा मौलिक प्रजातान्त्रिक शासन पद्धतिको हामीले चाहिँ विकास गर्नुपर्ने हो कि, त्यो बारेमा पनि त्यहाँ भएका नेपालीहरू जो बुद्धिजीवी छन् उनीहरूले सोचिराखेका छन्। यहाँका यी व्यक्तिहरू मात्रै चाहिँ फ्याँकेर यिनीहरूलाई मात्रै विदा गरेर होइन कि पद्धति नै डिफेक्टिभ भयो कि, जुन किसिमको चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रको जुन संविधान यहाँ आयो, जुन संविधानको कारणबाट नै मुलुकले अस्थिरताको बाटोमा चाहिँ मुलुक उन्मुख भएको हो कि, त्यस कारणले गर्दाखेरि राजनैतिक पद्धतिमै आमूल परिवर्तन अथवा सुधार गरेर लिएर जानु पर्दछ। त्यस पछाडि गएर यी बेइमान र यी फटाहरू त आफै ठेगान लाग्छन् भन्ने खालको सोचाइ र दृष्टिकोण पनि त्यहाँ भएका नेपाली बुद्धिजीवीहरूमा मैले पाएँ।
पात्र र व्यवस्था दुवैमा परिमार्जित
परिमार्जित नभए अब यही सिस्टम रहिरहने हो भने र यही चुनाव पद्धति रहिरहने हो भने अब 84को चुनाव पछाडि पनि यही स्थिति हुन्छ।
आशा चाहिँ छ उहाँहरूलाई, नेपालबाट गएका अमेरिका पुगेका नागरिकहरूलाई नेपाल कुनै दिन बन्छ अथवा होइन, अब नेपाल यस्तै रहेछ, यस्तै मानिसहरूले चलाउने रहेछ, नेपाल कहिले पनि नबन्ने भयो, यस्तै प्रकारको यसरी नै अस्थिर रूपमा अगाडि बढ्ने भयो, त्यो प्रकारको चाहिँ उहाँहरू चिन्तन गर्नुहुन्छ।
होइन, आशा छ नि, छ होइन, त्यहाँ पनि मिश्रित प्रतिक्रियाहरू छन् यसबारेमा पनि।
हजुर हजुर।
अधिकांश नेपालीहरू जसले सुदूर भविष्यको बारेमा राम्रो सोचाइ भएका छन् उनीहरू चाहिँ यो मुलुकलाई बनाउनै पर्दछ, आवश्यकता परे हामी पनि भोलि जानुपर्ने स्थिति भयो भने हामी जानुपर्दछ आफ्नो मुलुकको लागि भन्ने
तर अमेरिका पुगिसकेका नेपालीहरू त नेपाल फर्किँदैनन् भन्छन् नि।
होइन। अधिकांश त फर्किँदैनन्, किनभने त्यहाँ गए पछाडि उनीहरू जुन त्यहाँको चाहिँ एउटा सामाजिक र आर्थिक पद्धतिभित्र छिरिसक्छन् नि, त्यो उम्किएर यता आउन सक्ने स्थिति पनि हुँदो रहन्छ।
हजुर हजुर
तर चाह्यो भने मान्छेले त आउन सकिन्छ नि, तब यहाँ आएर के गर्ने त, यी यस्तो स्थिति छ, यहाँ आएर पनि केही नहुने र चाहिँ आफूलाई बाँच्न नै धौधौ पऱ्यो भने हामी कसरी जाने भन्ने हिसाब किताबमा पनि सोचाइ भएका पनि छन्।
हजुर। नेपालभित्र जो अमेरिका बसिराखेका छन् उनीहरू नेपाल फर्किने भने बिहान र बेलुकाको छाक टार्न पनि गाह्रो हुन्छ।
गाह्रो हुने स्थिति छ। त्यसले गर्दाखेरि एउटा वातावरण उनीहरू चाहिँ नि विदेशमा भएका, अमेरिका मात्रै होइन विदेशमा भएका नेपालीहरू फर्किने वातावरण चाहिँ नि यहाँ सिर्जना हुनु पर्यो। त्यो भनेको राजनीतिले गर्ने हो। जबसम्म राजनीति भनेको मुलुक चलाउने एउटा किङ पिन जस्तो कुरा हो र त्यो नै चाहिँ नि सुधार भएन र राजनीतिक पद्धति नै चाहिँ नि मुलुकलाई अहितकर भएर गयो भनेदेखि त चाहिँ मुलुकको कुनै पनि क्षेत्रको चाहिँ त पुनर्निर्माण भएर विकास भएर समृद्धिको दिशातर्फ त उन्मुख हुन सक्दैन। त्यस कारणले गर्दाखेरि जुन किसिमले विदेशमा बसेका, खास गरी अमेरिकामा बसेका नेपालीहरूले एउटा रेमिट्यान्स पठाइराखेका छन् आफ्नो परिवारलाई र त्यसबाट पनि यो मुलुक धानिराखेका छ, तर त्यो पनि कहिलेसम्म गर्ने, त्यो पनि सर्टेन पिरियडसम्म।
हजुर हजुर।
अब यति समय भएपछि नेपालमा पनि उत्पादन हुन सक्दछ, उत्पादकत्व बढेर जान सक्दछ, आर्थिक समृद्धि र विकासतर्फ मुलुक लम्किन्छ, जिडिपी जिएनपी चाहिँ बढेर जान्छ भन्ने त उनीहरूलाई पनि विश्वास हुनु पर्यो। त्यो विश्वासको अवस्था नै छैन। त्यसले गर्दाखेरि सबभन्दा ठुलो कुरो त अब एउटा राजनीतिक परिवर्तन यो मुलुकमा आवश्यकता छ।
तपाईँ पनि निकै लामो समयदेखि नेपालको राजनीतिमा अनुभव पनि गर्दै आउनुभएको, अध्ययन पनि गर्दै आउनुभएको व्यक्तित्व। अहिले नेपाल जुन एउटा भाँड भैलोको स्थिति, अस्थिरताको स्थिति, नेपालभित्र नेपाली नागरिक नै बस्न सक्ने अवस्था छैन, यो खास गरी के कारणले यस्तो भयो होला? मुख्य कडी चाहिँ के हो यो?
सबभन्दा ठुलो कुरा त राजनैतिक पद्धतिकै सबभन्दा ठुलो डिफेक्ट हो। अघि पनि मैले यहाँलाई निवेदन गरेँ, अब हामीले जति सुधार गरे तापनि यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र नामको जुन यो व्यवस्था छ, एज it is यही व्यवस्था रहिरह्यो भनेदेखि भोलिको दिनमा पनि यही हो। र पहिलो कुरा त यसमा आमूल परिवर्तन गर्नुपर्दछ। यो संविधानमा सुधार गरेका भरमा ल्याइरहेछन् नि, त्यसले पनि हुनेवाला छैन एउटा कुरा। र सबभन्दा ठुलो कुरो राजनैतिक नेतृत्वको इमान्दारिता। आज मुलुक त बेइमानहरूको हातमा छ। हिजो खान नपाउने मान्छेहरू आज वैभवशाली जिन्दगी बिताएर बसेका छन्। त्यो पैसा कहाँबाट आयो उनीहरूलाई?
त्यो त करप्सनबाट आयो र मुलुक करप्सनबाट यति चाहिँ डामाडोल अवस्थामा पुगेको छ कि यो भ्रष्टाचारलाई नियन्त्रण गर्नका लागि पनि संवैधानिक निकायहरू ठिक ठाउँमा हुनु पर्यो। अब जुन भ्रष्टाचार नियन्त्रण गर्ने आयोगहरूमा यिनै पार्टीका झोले हुक्के बैठके कोपारेलाई लगेर राखेका छ, पार्टीको जुठो पुरो खाएका मान्छेहरूलाई चाहिँ लगेर राखेका छ। स्वतन्त्र चिन्तन र चाहिँ एउटा मुलुकको लागि चाहिँ इमान्दारिताका साथ म यो काम गर्छु भन्ने खालका मान्छे छैनन्। हेर्नुहोस्, जस्तो किसिमले विगतका दिनहरूमै हामीले देख्यौँ।
हजुर हजुर।
अब त्यो नक्कली भुटानी शरणार्थीका कुराहरू, चिया विकासका कुराहरू, अन्य धेरै सुनकाण्डका यी सबै चाहिँ काण्डहरू, यति काण्डदेखि लिएर चाहिँ धेरै काण्डहरू, जुन काण्डहरू चाहिँ किन टुङ्गोमा पुग्न सकेन भने पार्टीका चाहिँ जुठेर कोपारेलाई लगेर राखेका छ त्यहाँ। ती पनि फेरि भ्रष्टाचारमा आफै निर्लिप्त भएका, किनभने स्वतन्त्र आयोग एउटा हुनुपर्दछ।
हजुर हजुर।
राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालले भन्दै आइराखेको छ कि स्वतन्त्र किसिमको एउटा नागरिक आयोग, भ्रष्टाचार नियन्त्रण नागरिक आयोग बनाउनु पर्दछ र त्यसमा स्वतन्त्र व्यक्तिहरूलाई कुन किसिमको एउटा चाहिँ मिलाएर चाहिँ त्यहाँनिर त्यो व्यक्तिको चाहिँ चयन गर्ने त्यो बारेमा सोचेर संवैधानिक चाहिँ आयोगहरू सबै पार्टीका मान्छे राखेका छ। मुलुक नै पार्टीमय भएको छ र ठुला दलहरूको कब्जामा मुलुक नै छ।
हजुर हजुर।
नेपाली जनताले यी पार्टीका कैदीबन्दी जस्ता अवस्थामा छन्। स्वतन्त्र चिन्तन गर्न नेपाली पाइराखेका छन् जनताले। त यो माथि नै एउटा रिभोल्ट गरेर, एउटा विद्रोह गरेर अब उत्रिनुपर्ने अवस्था मुलुकमा आइराखेको छ।
सीमित व्यक्तिले चाहिँ अहिले देशको नेतृत्व कब्जा गरेका छ, हरेक स्रोतहरू उनीहरूको नियन्त्रणमा रहेको छ भनेर तपाईँले भन्नुभयो। अब यो पछिल्लो जो कङ्ग्रेस र एमालेको सरकार बनेको छ, जुन परिस्थितिमा यो सरकार बनेको छ र जे जे गर्छु भनेर उनीहरूले भनेका छन् त्यो गर्न सक्ने अवस्था पनि देखिँदैन, त्यो कतैबाट सुरुवात भएको पनि देखिँदैन। यो परिस्थितिमा चाहिँ विभिन्न खालका लक्षणहरू, सङ्केतहरू त अहिले देखा पर्न थालेका छन्। देशको आजको स्थिति यथास्थितिमा अगाडि बढ्न सक्दैन, एउटा अर्को आन्दोलनका सङ्केतहरू पनि देखा पर्न थालेका छन्। अब के देख्नुहुन्छ तपाईँले, यो आन्दोलन हुन्छ अथवा यहाँ केही उथलपुथल हुन्छ? अबको परिस्थिति कस्तो रहला?
हेर्नुहोस्, मैले अघि नै पनि यहाँलाई निवेदन गरेँ कि यहाँ संविधानमा सुधार गर्छु भनेर यिनीहरू आएका छन् नि, त्यो संविधानमा पनि यिनीहरूले सुधार गर्दैनन् र सुधार गरेर यो पार पनि लाग्दैन।
ए, संशोधन गरेर पार लाग्दैन।
यो सङ्घीय पार लाग्दैन। यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको नाममा कायम भएको यो भ्रष्ट जुन व्यवस्था छ, यसको समूल अन्त्य नहुन्जेलसम्म र मुलुकले एउटा नयाँ किसिमको नेपाली राजनैतिक विशिष्टतामा आधारित मौलिक चिन्तन राखेको एउटा चाहिँ व्यवस्था को जबसम्म हामीले यहाँनिर चाहिँ परिकल्पना गर्दैनौँ तबसम्म यो चाहिँ संविधान सुधार यी कुराहरूबाट पनि यो हुन सक्दैन।
त्यो
र अब आन्दोलन नै एकमात्र माध्यम हो यो मुलुकमा परिवर्तन गर्ने। आन्दोलनको अलावा अरू कुनै पनि बाटोबाट तपाईँ जानुभयो भनेदेखि यी भ्रष्ट र मुलुक मारा, यी चाहिँ भातमारा जुन चाहिँ नेपालका राजनीतिक नेता छन्, यिनीहरूलाई चाहिँ खेद्न सक्ने स्थिति हुँदैन। त्यस कारणले गर्दाखेरि एउटा युनिफाइड आन्दोलन, संयुक्त जनआन्दोलन, विभिन्न तह र तबकाका जनता, विभिन्न चाहिँ जनवर्गीय सङ्गठन र पार्टीहरू र यो सबैको एउटा एकीकृत किसिमको चाहिँ आन्दोलन ल्याएर त्यसले एक धक्का दिइसक्यो भने यो मक्किसकेको यो व्यवस्था चाहिँ एकैचोटि यो गर्ल्याम गुर्लुम ढलेर जान्छ र एक मात्र अबको चाहिँ यो मुलुकमा परिवर्तन र मुलुकलाई चाहिँ अगाडि बढाउने दिशातर्फ अग्रसर गराउने हो भनेदेखि आन्दोलन मात्र एकमात्र विकल्प हो भन्ने मलाई लाग्दछ।
त्यसको निमित्त केही भित्री तयारीहरू छ त्यस्तो देखिन्छ?
अब यो संयुक्त आन्दोलन नभई यो हुँदैन। कुनै पार्टीले हामी गर्छौँ आन्दोलन भनेर त्यसबाट पनि यो परिवर्तन हुँदैन।
एउटा पार्टीले अथवा
त्यो एकताबद्ध चाहिँ आन्दोलनको चाहिँ सुरुवात नभएका कारणले गर्दा त डिभाइड एन्ड रुल गरेर यिनीहरूले चाहिँ खाइराखेका छन् नि। तर अब सबै क्षेत्रका चाहिँ व्यक्तित्वहरूले, जनवर्गीय सङ्गठनहरू, खास गरी राष्ट्रवादी र प्रजातान्त्रिक शक्तिहरू जो यो मुलुक र नेपाली जनताको माया छ, ती सबै एक ठाउँमा आउनुपर्दछ। मेरो गोरुको बाह्रै टक्का भनेर चाहिँ नि आफ्ना मात्रै कुराहरू गरेर हिँडेर यो आन्दोलन सफल हुँदैन। त्यसले एउटा त्याग र बलिदानको भावना लिएर संयुक्त आन्दोलन एउटा राष्ट्रवादी र प्रजातान्त्रिक शक्तिहरू, देशभक्त शक्तिहरू सब एक ठाउँमा आउनुपर्दछ। त्यस पछाडि गएपछि एउटा नयाँ परिवर्तनको लहर चाहिँ मुलुकमा आउँछ र यो मक्किसकेको यो व्यवस्था गर्लाम गुर्लुम ढल्छ।
त्यसको निमित्त चाहिँ एउटा नेताको आवश्यकता भनिराखेका छन् नि बाहिर, खास गरी नेता भेटिएको छैन, यदि नेता भेटिने भने आन्दोलन अगाडि बढ्छ भनेर भनिराखेका छन्। संयुक्त आन्दोलन गर्दा पनि नेतृत्वमा एउटा कोही न कोही त देखिनु पर्यो।
होइन, यो के भने नि, अब नेता खोजेर नेता चाहिँ तयार गरेर आन्दोलन गर्छु भनेर भनौँ भने त्यो चाहिँ ढाँट र ठगले गर्ने कुराहरू मात्रै हो, त्यो आन्दोलनै हुँदैन। आन्दोलन भनेको र नेतृत्व भनेको कुनै व्यक्तिलाई दिने भन्दा पनि आन्दोलन नेतृत्वको विकास आन्दोलनले गरेर लिएर जान्छ।
नेतृत्व र त्यसको नेतृत्व र बिसाउने ठाउँ त प्रष्ट हुनु पर्यो होला नि त।
होइन, त्यो प्रश्न हुनु पर्यो, कलेक्टिभ लिडरसिपमा जानु पर्यो।
हजुर हजुर
यसमा संयुक्त नेतृत्वमा चाहिँ नि आन्दोलनका पक्षधरहरू हुन्, उनीहरूको चाहिँ एउटा सामूहिक नेतृत्व लिएर गएर अगाडि बढेर जानुपर्दछ। त्यस पछाडि गएर त त्यही आन्दोलनले नै को को नेता के के हो त त्यसैले त तय गरिहाल्छ नि। तर अहिले नै आन्दोलनको नेता को हुने हो, के हुने हो भनेर अहिले त्यो खोज्न थालियो। अब भोलि म प्रधानमन्त्री हुन म पाउँछु कि पाउँदिनँ, नभए म जान्न, त्यस्ता खालका पनि छन् यहाँ, यो देखिन्छन् ती खालका मान्छेहरू नि।
हजुर हजुर।
यस्ता मान्छेहरूले चाहिँ नि समय बर्बाद मात्रै गरिदिन्छन्। त्यसले गर्दाखेरि कुनै पूर्वाग्रह नराखिकन एउटा स्वत र स्वस्फूर्त रूपमा आन्दोलनको लागि चाहिँ नि अब सबै तयार हुनुपर्ने बेला आएको छ र सबै संयुक्त जनआन्दोलन गरेर एउटा चाहिँ नि कलेक्टिभ लिडरसिपमा आन्दोलन गरेर जानुपर्दछ। त्यो भयो भनेदेखि यिनीहरूको त हविगत त मैले यहाँलाई अघि नै भने नि, यिनीहरूले हेलिकप्टर प्लेनै चढ्न भ्याउँदैनन् नि।
जनतामा एउटा चरम निराशा चाहिँ पैदा भएको छ। त्यो निराशा पैदा हुनुको कारण देशभित्र बस्न सक्ने अवस्था छैन, रोजगारी छैन। त्यस हिसाबले अब परिवर्तन नगर्ने हो भने चाहिँ हामी त बाहिर गएर नेपाल हाम्रो राष्ट्र, हाम्रा पिता पुर्खाले निर्माण गरेको राष्ट्र नै नबस्ने भयो, त्यस कारणले परिवर्तन आवश्यक छ भनेर जनताले त्यसो भनिराखेका छन्। तर यो 47 पछि जो बहुदलीय प्रजातन्त्र आयो, कङ्ग्रेस, एमाले, त्यसपछि माओवादी, 62-63 को परिवर्तनपछि मूलधारको राजनीतिमा आयो माओवादी, यिनैले चाहिँ नेपालको नेतृत्व गरिरहेका छन्। अब ती पार्टीहरू त अहिले मिसन 84मा छन्, 84को निर्वाचनको निमित्त तयार भइरहेका छन्। एमाले पहिलो पार्टी हुने भन्ने हिसाबले उनीहरूको तयारी पनि त्यस्तो देखिन्छ। काङ्ग्रेस पहिलो पार्टी छँदैछ, अझ सिट सङ्ख्या ज्यादा लाउने र पछिल्लो रूपमा उदाएको यो राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा रवि लामिछाने नेतृत्वको, उनीहरू पनि मिसन 84 भनिराखेका छन्। के हो त यो भविष्य कतातर्फ जान्छ?
अब यी मिसन 84 भनेर यिनीहरूले चाहिँ आँखा फुटेको गोरु जहिले पनि हरियो देख्छ भन्ने जुन हाम्रो एउटा छ नि किंवदन्ती, त्यस्तै मात्रै हो। यिनीहरूले मनको लड्डु घिउसित खाइराखेका छन्। वास्तवमा भन्ने हो भनेदेखि जब यिनीहरूको उत्पत्ति भयो नि यो मुलुकमा राजनीतिमा, यी विदेशीका चाहिँ भरिया भएर विदेशीका भारी बोकेर जब मुलुकमा प्रवेश गरेर चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रको नाममा यो व्यवस्था चाहिँ भ्रष्ट व्यवस्था कायम गरे नि, यी भनेका यी सबै विदेशीद्वारा निर्देशित भएका, यी निर्देशित मस्तिष्क भएका मान्छेहरू हुन्। त्यसैले यिनीहरूले एउटा चाहिँ खालि चुनावमा आएर चाहिँ माथि जाने कुरा मात्रै गरेका छन्। जनताका चाहिँ दिनहीन अवस्था, जनताका चाहिँ साह्रो गाह्रोको कुरो यिनीहरूले बुझिराखेका छन्। मिसन 84 अब चुनावमा ल्याएर फेरि देशलाई ब्रह्मलुट गरेर लुटेर खाने त्यतातर्फ छ। तर जनता चाहिँ अहिले आन्दोलनको मुडमा छ र जनताको सोचाइ र दृष्टिकोण र यिनीहरूको अहिले तालमेल खाँदैन र यिनीहरूले त्यो मिसन 84सम्म पुग्नै पाउँदैनन्। त्यो त अझै धेरै समय बाँकी छ। त्योभन्दा अगाडि नै जनताले चाहिँ एउटा ठुलो विद्रोह गरेर यिनीहरूलाई यो नेपाली धरतीबाट एउटा निस्ताना बुँदै पार्ने अवस्थामा पुगिसकेका हुन्छ।
रवि लामिछानेहरूले केही गर्छौँ भनेर लागिराखेका छन् गएको निर्वाचनमा।
होइन, रवि लामिछाने भनेका अब रवि लामिछाने जसरी नेपाली राजनीतिमा उदाए उनको अस्त पनि अब त्यही किसिमले हुँदै जाँदैछ। जुन व्यक्तिको हेर्नुहोस् राजनैतिक नेतृत्वमा आउँछु भन्ने मान्छेको सबभन्दा ठुलो कुरो चरित्र हो। जब उनको चरित्रमाथि नै यत्रो असर परेर गयो, उनीमाथि जुन किसिमको चाहिँ नि भ्रष्टाचारका सहकारीका कुराहरू आए, चरित्र भन्नुहोस् न नागरिकतादेखि यस्ता कुराहरू आएपछि उनको व्यक्तित्व नै अब धुमिल भएर गइसक्यो।
तर नेपालका नेता हुन चाहने व्यक्तिहरूले चाहिँ के भन्छन् भने यस्ता प्रकारका प्रश्न नउठिकन, कुनै काण्ड प्रकरणमा नफसिकन नेता बनिँदैन, त्यस्तो प्रकारको उनीहरूको चाहिँ भाष्य निर्माण भएको छ।
अब त्यस खालको भाष्य निर्माण ती चाहिँ उल्टी खोपडी भएका नेताहरूले भन्ने कुराहरू हुन्। जसले मुलुकको बृहत्तर हित र राष्ट्रको बारेमा चिन्ता गर्छ त्यसले त्यस्तो कुरा गर्दैन। त्यसो भएदेखि त फटा डाका डकैत अब त्यस्ता चाहिँ नि एकचोटि नगरेमा चाहिँ नेता हुँदैन भन्ने खालको त्यो चाहिँ तर्क भयो। तर जुन रवि लामिछानेलाई चाहिँ एउटा युवा भनेर चाहिँ जनताले साथ दिएर त्यत्रो गरे कि उनले जनताले विश्वास गरे अनुरूपको आफ्नो छवि र चरित्र निर्माण गर्न सकेनन्। एकपछि अर्को चाहिँ उनीमाथि चाहिँ चार्जहरू आइराखेका छन्। उनको कारणले गर्दाखेरि त्यो राष्ट्रिय स्वतन्त्र पार्टीको त निकै राम्रो भएर गयो, 20वटा सिट 3.5 महिनाको बिचमा ल्याएको। त्यहाँ अरू नेताहरू बहुत राम्रो काबिल एउटा चाहिँ युवाहरू भिजन भएका म देख्छु, उनीहरू बोलेको उनीहरूका बयानहरू म सुन्छु मिडियाद्वारा छन्। तर रवि लामिछानेको कारणले गर्दाखेरि त्यो पार्टी र ती नेताहरू पनि चाहिँ पृष्ठभूमिमा धकेलिए, त्यो भइराखेको छ। त्यसले गर्दाखेरि यदि रवि लामिछानेको पार्टीलाई अगाडि बढाउने हो भने रवि लामिछानेले चाहिँ नि मार्ग प्रशस्त गर्नुपर्छ त्यो पार्टीका अन्य नेताहरूलाई, अनि मात्रै त्यो अगाडि लाग्छ। तर रवि लामिछानेले चाहिँ हाम्रो प्राण हो भनेर चाहिँ रवि लामिछानेलाई नै उनीहरूले अगाडि बढाएर गयो भने उनीहरूको पार्टीको अर्को चुनावमा चाहिँ बत्ती बालेर खोज्नुपर्ने अवस्थामा पुग्छ। समयमै उनीहरूले चाहिँ रवि लामिछाने आफैले पनि बुझेर यो चाहिँ मेरो कारणले यो पार्टीलाई चाहिँ असर गर्नु हुँदैन है, मैले अहिले छोडिदिनु पर्दछ र अरू साथीहरूले नेतृत्व गर्दछन् भनेर उनले छोडिदिए भने त्यो पार्टी अगाडि बढ्छ, त्यसको राम्रै देखिन्छ र बाधकको रूपमा नै रवि लामिछाने छन् जस्तो मलाई लाग्छ।
रवि लामिछानेको विषयमा, हजुर, रवि लामिछानेको विषयमा नेपालभित्र जुन प्रकारका प्रश्नहरू उठ्छन्, सहकारी प्रकरणमा जसरी उनी तानिएका छन्, अब अमेरिकामा चाहिँ रवि लामिछानेलाई कसरी हेर्छन् नेपाली नागरिकहरूले?
अब उनका बारेमा त मिश्रित प्रतिक्रियै छन्, कतिपय त अब मजाले गाली पनि गर्छन्, कतिपय चाहिँ यहाँ दुःख गरेर गएको मान्छे हो, त्यो राम्रै मान्छे हो पनि भन्छन्। मिश्रितै प्रतिक्रिया देखेँ मैले रवि लामिछानेको बारेमा चाहिँ।
ए, दुवै खालको नै छ।
मैले जति मान्छेहरूसँग भेटेँ दुवै किसिमको प्रतिक्रिया छ, राम्रो पनि भन्ने छन्, नराम्रो भन्ने पनि छन्।
हजुर, तर तपाईँको दृष्टिकोणबाट चाहिँ नेपालको राजनीतिको डुङ्गा उहाँले पार लाउन सक्नुहुन्न।
होइन, डुङ्गा नै पल्टिन आँटिसक्यो उहाँको। अब चाहिँ बयान गराइसक्यो पुलिसले पोखरादेखि यहाँ आएर। जुन एउटा क्लिन छवि हुनुपर्ने हो नि, कञ्चन व्यक्तित्व नि, त्यो नै धुमिल हुन थालिसक्यो। उहाँले त सबभन्दा राम्रो त्यो राष्ट्रिय स्वतन्त्र पार्टीलाई अगाडि बढाउने हो भने उहाँदेखि चाहिँ दोस्रो चोटिका नेताहरू जो छन् उनीहरू पनि काबिल पढे लेखेका युवाहरू छन्, राम्रा कुराहरू गरिराखेका छन्, उनीहरूलाई मार्ग प्रशस्त गरेर उनी चाहिँ पृष्ठभूमिमा बसिदिनु पऱ्यो, ब्याक गर्नु पऱ्यो उनले पार्टीलाई, नत्र त त्यो पार्टीको चाहिँ पनि भविष्य त्यति म उज्जवल देख्दिनँ।
तपाईँले अहिलेको जो नेपालको सङ्घीय लोकतान्त्रिक गणतन्त्र छ, यसको विकल्पमा नगइकन नेपालको अस्थिरता, अहिलेको सङ्कट टार्न सकिँदैन भनेर भन्नुभयो। तर नेपालमा अहिले जो पार्टीगत राजनीतिको अभ्यास हुँदै आइराखेको छ, यदि यो हिसाबले हेर्ने हो भने चाहिँ काङ्ग्रेसमा, एमालेमा, माओवादी लगायतका अरू दलहरूमा त्यहाँभित्रका दोस्रो पुस्ताका अलिकति राम्रा मानिसहरू आयो भने राष्ट्र निर्माण गर्न सक्दैनन्, अगाडि बढाउन सक्दैनन्?
सक्छन्, किन सक्दैनन्? तर दोस्रो र तेस्रो भन्ने कुरा होइन। कतिपय पार्टीका त दोस्रो ग्रेडका पनि पहिलो पङ्क्तिका भन्दा पनि थर्ड क्लास खालका पनि देखिराखेका छन्।
पार्टीभित्र राम्रा मानिस पनि छन्।
पार्टीभित्र जो राम्रा खाल, सबै पार्टीमा राम्रा व्यक्तित्वहरू छन्, राम्रा छन्, तर ती व्यक्तित्वहरूलाई, ती व्यक्तिहरूलाई नेतृत्वले किचेर राखेका छ, उनीहरूलाई उठ्न दिएको छैन। त्यही एमाले भित्र हेर्नुहोस् न, राम्रा राम्रा व्यक्तित्वहरू पनि छन् नि, भीमरावलजीहरू केही गर्छु भन्ने नै मान्छे हो नि, अब टिक्न दिएको छैन, खुट्टा टेक्न दिएको छैन। त्यस किसिमले जुन किसिमको एउटा सर्वसत्तावादी सोच र दृष्टिकोणबाट पार्टीका इमान्दार र केही गरौँ भन्ने चाहिँ क्षमता भएका कार्यकर्ताहरूलाई र नेताहरूलाई पेल्ने काम भएको छ र प्रत्येक पार्टीभित्रबाट अब ती नेताहरूले चाहिँ अग्रिम पङ्क्तिका नेताहरूको विरुद्धमा विद्रोह गर्न सक्नुपर्छ, विद्रोह गरेर लिएर जान सक्नुपर्छ। जस्तो किसिमले चिनिया कम्युनिस्ट पार्टीमा भएन त, ग्याङ अफ फोरलाई डेङ सियापिङहरूले चाहिँ फ्याँकिदिएर चाहिँ पछि आएर चाहिँ आज चाइनाको चाहिँ जुन आज आर्थिक वृद्धि दर र विकास क्षेत्र संसारमा त तहल्का मचाउने भयो नि।
हजुर हजुर
पार्टीभित्र विद्रोह गरेर उनीहरूले रिभोल्ट गरेर चाहिँ ग्याङ अफ फोरलाई चाहिँ समाप्त गरिसके पछाडि त्यहाँ निस्क्यो नि। त्यस्तै किसिमले कङ्ग्रेसभित्र एमाले र अन्य सबै पार्टीहरूमा जुन चाहिँ नेताहरू चाहिँ पार्टीको लागि र मुलुकको लागि बाधक भएका छन्, तिनीहरूको विरुद्धमा चाहिँ विद्रोह गर्न सक्नुपर्दछ।
हजुर हजुर
त्यो विद्रोह गरेर आउने हो भने सबै पार्टीमा राम्रा मान्छेहरू छन् र एउटा चाहिँ राष्ट्रिय, एउटा चाहिँ र अन्तर्राष्ट्रिय क्षेत्रमा कुन किसिमले चाहिँ मुलुकलाई चाहिँ अगाडि बढाएर लिएर जाने भन्ने एउटा दृष्टिकोण, साझा दृष्टिकोण चाहिँ तयार गर्नुपर्दछ।
होइन भने उनीहरू त्यहीँभित्र दबिएर नाच्ने।
दबिएर जान्छ, गइराखेको छ नि त, खुट्टा टेक्न दिइराखेको छैन। र त्यस किसिमले चाहिँ नि एउटा नयाँ किसिमको चाहिँ नि एउटा राजनीतिक सिर्जना गरेर जानुपर्दछ। तर अब यो जुन चाहिँ नि संविधान छ, जो विदेशीले भारी बोकाएर पठाएको चाहिँ माओवादी र अन्य पार्टीहरूलाई चाहिँ जो संविधान छ, यो संविधान जुन दिनसम्म रहन्छ त्यस दिनसम्म त यो मुलुक अगाडि बढ्दैन। हेर्नुहोस्, र भ्रष्टाचार पनि, अब भ्रष्टाचार मौलाउनुको कारण अर्को पनि के छ भने अब यी पार्टीहरू त चलाउनु पर्यो नि, पार्टी कहाँको पैसा ल्याएर चलाउने त?
अब एकदमै हजुर,
चुनाव आउँछ, चुनावमा कहाँबाट चाहिँ खर्च ल्याउने भन्दा अनि त्यही स्मगलरहरू, बिचौलियाहरू, व्यापारीसँग पैसा लिएर गर्नु पर्यो। अनि सरकारमा पुगिसकेपछि उनीहरूका काम गरिदिनु पर्यो। अनि के गरी गर्ने भन्दा भ्रष्टाचार। अनि यो त के भने कहिले पनि भ्रष्टाचारकै अन्त्य नहुने भयो नि।
नेपालकै विषयमा त्यस्ता धेरै राष्ट्रवादी व्यक्तित्वहरू हुनुहुन्छ। नेपाल आजको यो अवस्थामा आउनुको कारण र निकै लामो समयसम्म भइसक्दा पनि विभिन्न पार्टीका मानिसहरू सरकारमा आएर नेतृत्व गरे तापनि यो सङ्कटबाट पार नहुनुको कारण चाहिँ के रहेछ भनेर उनीहरूले गहिरो रूपमा अध्ययन गर्दाखेरि निष्कर्ष के निकालेका छन् भने गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता। अघि तपाईँले पनि भन्नुभयो यो चाहिँ विदेशीले लादिदिएको, भारी बोकाइदिएको एजेन्डा, अब यसलाई नफालिकन नेपाल अगाडि बढ्न सक्दैन भन्ने एउटा खालको निष्कर्ष छ। तपाईँ राप्रपा नेपालको प्रवक्तै हुनुहुन्छ, अब तपाईँको पार्टीको त एजेन्डा पनि प्रष्ट छ, हिन्दू राष्ट्र र राज संस्था। अमेरिकामा चाहिँ नेपालबाट अमेरिका गएका नागरिकहरू पनि के राजा चाहिन्छ भन्छन् त्यहाँका नागरिकहरू, अथवा के भन्छन् हिन्दू राष्ट्र र राजाको सन्दर्भमा?
अब अहिले आएर अमेरिका मात्रै होइन, विदेशमा बसेका नेपालीहरू पनि संवैधानिक राज संस्था र हिन्दू राष्ट्र भयो भने मात्र नेपालले चाहिँ नि एउटा स्थायित्व प्रदान गर्न सक्दछ भन्ने निष्कर्षमा उनीहरू पनि अब पुगिसकेका छन्। केही व्यक्तिहरूले नगर्लान्, तर सबैले देखेका छन् त हिजो राजाको चाहिँ शासन भएको बेला र संवैधानिक हेड भएर राजा बसेको बेलाको नेपालको अवस्था र सङ्घीय लोकतान्त्रिक गणतन्त्र आइसकेपछि नेपालको अवस्था कस्तो भयो त भन्दा आकाश जमिनको फरक भयो। त्यस कारणले गर्दाखेरि संवैधानिक राज संस्था, हिन्दू राष्ट्र, यी दुईटा एजेन्डाहरू चाहिँ यो मुलुकको चाहिँ एउटा बृहत्तर हित र हाम्रो परम्परादेखि चलिआएको चाहिँ एउटा सदियौँदेखि हामीले जुन अपनाएर आएर र एउटा स्थिर रूपमा मुलुकलाई राखेको यी दुईटा संस्था भएको चाहिँ हुनाले गर्दाखेरि अब नेपालमा त्यसैको आवश्यकता छ भन्ने खालको अब विदेशमा पनि चर्चाहरू हुन थालेको छ, अमेरिकामा पनि। किनभने अब त यिनीहरूको विकल्पमा को छ त भन्दा त एउटा राजा नै देखियो। अघि तपाईँले भन्नुभयो नि खोइ नेता देखिएन, केही देखिएन भनेर भन्नुभयो। अब राजा नै एउटा विकल्प हो, त्योभन्दा अर्को छैन। आज मेचीदेखि महाकाली, हिमालदेखि तराईसम्ममा राजाको चाहिँ भ्रमण हुँदाखेरि जो जनताहरूले एउटा सद्भावना र जनताले जुन किसिमको एउटा समर्थन जनाइराखेका छन् त त्यसबाट पनि प्रश्न हुन्छ नि, यो हामीले नक्कली कुरा गरे त होइन नि, त्यो त जगजाहेरै छ, दुनियाँले देखेको छ।
होइन, राजाको कुरा त चौतर्फी रूपमा उठान भइरहेको छ, किनभने पार्टीले राष्ट्र सञ्चालन गर्न सकेन, त्यो पार्टीमा मात्र निहित हुने भयो। राष्ट्रपतिकै कुरा पनि त्यो राष्ट्रको राष्ट्रपति हुन सकेन, एउटा पार्टीको राष्ट्रपति भयो र चलखेल ज्यादा भयो। त्यस कारणले एउटा अभिभावक राजा चाहिन्छ भन्ने चाहिँ हरेक कोणबाट आवाज उठेको देखिन्छ, नेपालीहरूले अनुभूति पनि गरेका देखिन्छन्। तर राजा चाहने जो यहाँका व्यक्ति शक्तिहरू छन् उनीहरूमा मेलमिलाप पनि देखिँदैन। एकताबद्ध गरेर कसरी अगाडि बढ्ने र त्यसलाई आन्दोलन मार्फत अथवा अन्य मार्फत कसरी टुङ्ग्याउने त्यसको पनि प्रष्टता देखिँदैन। यसले पनि अझ निराशा पैदा भइराखेको छ। राजा चाहने शक्तिहरू चाहिँ किन कोही पूर्व कोही पश्चिम, यिनीहरू चाहिँ किन मिल्दैनन् यहाँ?
अब हेर्नुहोस्, तपाईँले ठिक भन्नुभयो कि संयुक्त जनआन्दोलन नै अगाडि बढाउनु पर्दछ र राजा चाहने जुन किसिमका सङ्घ संस्था र पार्टीहरू छन् यो मात्रै यथेष्ट होइन।
हजुर।
मलाई सोध्नुहुन्छ भने मलाई के लाग्छ भने नि, यस्तो एउटा स्पोन्टेनियस मुभमेन्ट नि, स्वस्फूर्त आन्दोलन आउँछ जसले राजालाई स्थापना गर्छ। यो अहिले हामीले जो देखेका छौँ, हामी नै त्यो आन्दोलनमा छौँ, हामी पनि त्यसको एउटा चाहिँ कडी हुन सक्दछौँ। तर पनि स्वस्फूर्त किसिमको जनआन्दोलन अब मुलुकमा तयारी भइरहेको छ।
कारण चाहिँ के त, सबैको चिन्तन भनेको राष्ट्र नै छ, त्यसको निमित्त राजा, राज संस्था, संवैधानिक राजा चाहिन्छ भन्ने छ। अनि त्यो मिल्न नदिएको कारण, एक ठाउँमा उभिन नउभिएको कारण चाहिँ के बाधक चाहिँ के हो?
होइन, कुनै तत्त्वले त्यो हो होइन, कुनै तत्त्व सक्रिय भएर मिल्न नदिएको पनि हुन सक्दछ।
त्यो
हेर्नुहोस्, त्यो स्वदेशी विदेशी दुइटै तत्त्व पनि हुन सक्दछ, स्वदेशी पनि हुन सक्दछ, विदेशी तत्त्वहरू पनि हुन सक्दछ जो मिल्न दिएको।
तत्त्व भनेको कस्तो तत्त्व हो?
तर हेर्नुहोस्, समय आएपछि नि यी मिलेनन् भने पनि मैले अघि नै भने नि, स्वस्फूर्त आन्दोलनले गर्दाखेरि यस्ता नमिल्ने खालका मान्छेहरूलाई किनारा लगाएर जुन चाहिँ मूल लक्ष्य हासिल गर्ने त्यो लक्ष्य हासिल हुन्छ। हेर्नुहोस्, र भोलि त्यो फोर्स आएर अगाडि बढिसकेपछि यहाँ अहिले मेरा गोरुका बाह्रै टक्का भन्ने जो राजावादी हुँ भनेर हिँड्ने हुन्, मलाई त कहाँ कहाँ किन यी नै तत्त्वले गर्दा पो यो राजा ल्याउनलाई चाहिँ नदिएको हो कि एउटा बाधक त यो हो कि भन्ने म आफैलाई पनि लाग्न थालिसकेको छ अहिले।
हजुर हजुर। त्यस्तो पनि एउटा आरोप चाहिँ के छ भने नेपालमा राजा फर्कन नसक्नुको प्रमुख कारण नै राजाको बाधक नै यी राजावादीहरू पनि त्यसो पनि भन्छन्।
त्यस कारणले गर्दाखेरि होइन यसबारेमा पनि सोच्नुपर्ने अवस्था त आइसक्यो। हेर्नुहोस् त, मैले भने नि, त्यसले गर्दाखेरि यी राजावादीले शक्तिहरूले मात्रै राजा अब मिलेर जाँदाखेरि त झन् ठुलो शक्ति हुन्छ, भएन भने पनि यहाँ स्वस्फूर्त आन्दोलन जुन हुन्छ र जनताले त चाहेका छन् नि, जनताले चाहेर जनता नै चाहिँ अगाडि बढेर चाहिँ राजालाई भोलि त्यो सिंहासनमा राखिदियो भनेदेखि यहाँ नमिल्नुको केही अर्थ हुन्छ?
हजुर। त्यो त तपाईँकै पार्टीलाई पनि फेरि पत्याउनु त पत्याउँदैनन् होइन?
त्यो होइन त भोलिको अवस्थामा जनताले ल्याएपछि त जनता भनेको त अझै शक्ति हो नि, हामी सबैले स्वीकार गर्नुपर्दछ।
कमल थापाले, तपाईँको पार्टीको अध्यक्ष कमल थापाले चाहिँ गाईलाई राम्रैसँग व्यापार गरे, उनको बजार बिजनेस चाहिँ राम्रो भयो, जनता चाहिँ भुलभुलैयामा परे त्यसो भन्छन्।
होइन, त्यो त के भने एउटा पूर्वाग्रह पीडित कुराहरू मात्रै हुन्।
हजुर हजुर।
त्यस बेलाको परिवेशमा हेर्नुहोस् र पार्लियामेन्टभित्र चाहिँ कमल थापाले गरेको भूमिकाहरूको बारेमा उनले राम्रा गरेका कामको चाहिँ अब सबै डिलिट गरिदिए, केही भन्दैनन्।
हजुर हजुर।
तर जुन जुन कुराहरूमा उनी चाहिँ अलिकतिले चाहिँ राम्रो भूमिका निर्माण गर्न सकेन त्यही मात्रै कुरोलाई फोकस गरिदिएर त्यो अलिकति पृष्ठ होइन, त्यो नकारात्मक प्रचार भयो, केही गल्तीहरू भएको छ होइन, गल्तीहरू भयो, तर समय सापेक्ष चाहिँ त्यो सुधार पनि गर्दै जानुपर्छ भनेर उहाँले पटक पटक म यो चाहिँ म आत्मा आलोचित छु, म आत्मा आलोचित उहाँले भनिसक्नु भएको छ नि त।
बाहिर जति उनको नकारात्मक प्रचार हुन्छ त्यति होइन। हजुर हजुर। हजुर हजुर।
तर कमल थापाले त लु भनौँ एउटा त्यो गर्न सक्नु, तर आज मुलुकै चाहिँ डुबाइदिइसके, अब यिनका बारेमा चाहिँ नि कुनै कुरा नगर्ने। कमल थापाले एउटा राजनीतिक आफ्नो चाहिँ इतिहासमा घटनाक्रममा एक दुई ठाउँमा त्रुटि भयो भने त्यही मात्रै चाहिँ यसले गल्ती गर्यो, त्यसले राजा आएन भनेर भन्नु त्यो पनि एउटा बेकुबी कुराहरू हो।
त्रुटि चाहिँ उहाँले गर्नुभयो, त्यो स्वीकार्नुभयो उहाँले।
त्यसका होइन, उहाँले त पटक पटक स्वीकार्नु भएको छ नि त, मिडिया मार्फत धेरै त स्वीकार्नु भएको छ।
हजुर।
त्यस बेला चाहिँ नि उहाँले खेल्नुभएको भूमिका बारेमा जो आज राजाको एजेन्डा यत्रो आयो, अगाडि आइराखेको छ, त सुरुवात त उहाँले गरेको हो नि यो, त्यो चाहिँ जस्तो उहाँलाई जान्छ नि।
बाहिर जसरी चर्चा छ, उहाँ नै हिजोको दिनमा यदि कमल थापाको ठाउँमा अर्को कुनै चाहिँ एउटा पात्र भइदिएको भए राज संस्था आइसक्थ्यो।
पछि गएर
एजेन्डा राजा र हिन्दू राष्ट्रको कुरो उठान गर्ने तर ल्याउन नदिने बाधकको रूपमा उनी नै भूमिका खेलिराखेका छन् भन्ने जो आरोप छ नि, त्यसमा के त्यो तथ्य सत्य कति हो त्यो?
होइन, त्यो भन्ने मान्छे चाहिँ कस्तो भने नि, होइन त्यो त्यसमा कुनै तथ्य सत्य छैन। अब त्यतिखेरको अवस्थामा
हजुर।
संविधानको चाहिँ ल्याउने बेलामा प्रस्तावनामा चाहिँ नि कुनै पनि प्रस्तावनाहरूमा चाहिँ अपरिवर्तनीय भनेर लिएर आएको, जस्तो संवैधानिक राज संस्था र हिन्दू राष्ट्र भन्ने कुरालाई फ्याँकेर अरू प्रावधानहरू ल्याउँदा अपरिवर्तनीय भन्ने थियो।
हजुर हजुर।
तर कमल थापाको नेतृत्वमा संसदमा चाहिँ नि सङ्घर्ष गरेर सबै चाहिँ प्रस्तावनाहरू चाहिँ परिवर्तनीय हुन्छन् भनेर त त्यो गराउने काम त उहाँले को नेतृत्वमा भयो नि। त्यसले गर्दा अहिले संसदमा बहुमतले यदि पास गरेर हिन्दू राष्ट्र र राजा संवैधानिक राज संस्था ल्याउने भनेर भनौँ भनेदेखि त छलफल गरेर संसदबाट पनि त राजा आउन सक्दछ नि। तर पहिले त्यो थिएन, बाबुरामले जुन चाहिँ ल्याएको थियो संविधानको ड्राफ्ट त्यसमा थिएन।
त्यो सङ्घर्ष गरेर त ती कामहरू त्यहाँ भएका छन्।
हजुर हजुर,
तर ती कुराहरूलाई चाहिँ नि पृष्ठभूमिमा धकेलेर अब पछिबाट चाहिँ यसले किन गरेन, त्यो सही नगरिदिएको भएदेखि संविधान आउँदैन थियो, सही गरिदिने भएर बितो भन्ने खालका कुराहरू भए। खैर त्यहाँ पनि के कसो हो होइन, तर उहाँले प्रष्ट भनिसक्नु भएको छ कि मबाट केही गल्ती कमी कमजोरीहरू भए त्यसको लागि म जनतासँग क्षमा याचना गर्दछु र आत्मालोचना गर्दछु भनिसकेपछि त कुरो सकियो त्यो कुरा। अब नयाँ सिराबाट जान पर्यो नि। अब यहाँ यो यत्रो ठुलो आन्दोलनमा हामी लाग्न खोजिराखेका छौँ, यत्रो एउटा चाहिँ व्यवस्थाकै परिवर्तनमा चाहिँ हामी लागिराखेका छौँ। अब कमल थापाले यसो गर्यो, रामबहादुरले यसो गर्यो भनेर यो चाहिँ टिका टिप्पणी गर्ने यो बेला होइन। अहिले त सबैले मन मिलाएर ठुलो छाती पारेर हृदय गरेर चाहिँ सबभन्दा ठुलो एजेन्डा के हो त भन्दा संवैधानिक राज संस्था र हिन्दू राष्ट्रको यो एजेन्डा चाहिँ कसरी प्राप्ति गर्ने त्यता पो लाग्नु पर्यो त। अब यो चाहिँ यता र उता
होइन, उहाँले विगतमा त्रुटि पनि भए र उहाँले क्षमा याचना, आत्मालोचना पनि गरिसक्नु भएको छ।
गर्नुभयो, उहाँले सङ्घर्ष पनि गर्नुभयो
अब अहिले मुलुकको अवस्थालाई हेरेर चाहिँ संयुक्त आन्दोलनमा जाउँ भनेर भनिरहनु पनि भएको छ, तपाईँले पनि एउटा प्रवक्ताको हिसाबले भनिरहनु भएको छ।
हो त, हो
तर अब परिवर्तन चाहने, राजा चाहने शक्तिहरूले चाहिँ कमल थापालाई त फेरि शत्रुको रूपमा हेर्छन्, बरु अमेरिकासँग मिल्ने, अरू राष्ट्रसँग मिल्ने, कमल थापासँग एक मिल्न सकिँदैन, दुई मिल्न सकिँदैन, तीन मिल्न सकिँदैन, त्यसो भन्छन्।
होइन, त्यस्तो सानो चित्तले बोसो पाक्दैन भन्छन् नि, त्यस्तो सानो चित्त भएका मान्छेले आन्दोलन गर्छन् यो मुलुकमा।
हजुर हजुर
राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल र यसका अध्यक्षले त आन्दोलनलाई बृहत रूपमा लिएर जाउँ, हामीलाई नेतृत्व चाहिँदैन, अहिले नै लेखेर पनि दिन सक्छौँ हामी। हामी झन्डा बोकेर चाहिँ पार्टीको झन्डा बोक्नुपर्छ भने पार्टीको झन्डा, नभए राष्ट्रिय झन्डा बोकेर पनि हामी आन्दोलनमा तयार छौँ। नेतृत्व कसले लिने हो त्यसैले लिनुहोस्, तर आन्दोलनलाई चाहिँ एउटा तार्किक निष्कर्षमा पुर्याउनुपर्छ भनेर भनिसकेको छ। अनि कमल थापा आयो भने म गर्दिनँ, त्यस्ता पितुर्केले आन्दोलन गर्छन्। हो, यिनै तत्त्व हुन् जसले राजा र हिन्दू राष्ट्र ल्याउन दिँदैनन्। हेर्नुहोस्, ती तत्त्व कि त यो आन्दोलनबाट बाहिर जानुपर्दछ, कि त सुध्रिएर एउटा चाहिँ ठुलो उदार मन लिएर अगाडि आउनुपर्दछ।
हजुर,
यो एक दुईवटा चाहिँ घटकले गरेका आन्दोलनले हुने भए त 18 वर्ष भइसक्यो नि त, उहिले राजा आइसक्नु पर्ने थियो, हिन्दू राष्ट्र भएन नि। त्यसले गर्दाखेरि जो जनता,
पार्टीको अध्यक्षको चाहिँ यहाँ अलिकति लोभ पनि हो कि, जस्तै कमल थापाले नै पनि तपाईँको पार्टीको अध्यक्षले जो अरू अरू ब्यानरमा चाहिँ उनीहरूले आन्दोलनको तयारी गरिराखेका छन्, ठिक छ, एजेन्डा एउटै हो, अध्यक्ष तपाईँहरू नै बन्नुहोस्, नेतृत्व तपाईँहरूले गर्नुहोस्, तपाईँको ब्यानरमा हामी पनि समायुत हुन आयौँ भनेर उहाँले त्यस्तो प्रकारको आँट क्षमता देखाउनु भयो भने त जति पनि।
अब हेर्नुहोस्, कुनै पनि सबैका आफ्ना पार्टी छन्, हाम्रो पनि राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल छ, हाम्रा पार्टीका झन्डा साइनबोर्डहरू सबै छन्।
हजुर हजुर हजुर,
एउटै कुरा के हुन सक्दछ भने सबै पार्टीहरूले आफ्ना ब्यानर र चाहिँ झन्डाहरू लिएर आउने भन्दा पनि हामी तयार छौँ। होइन, पार्टीका झन्डा र ब्यानर आफ्नो पार्टीका होइनन्, नेपालको राष्ट्रिय झन्डा मुनि चाहिँ सबैजना आउँ भनेर भन्दाखेरि हामी त्यसमा पनि तयार छौँ। हेर्नुहोस्, त्यसमा पनि तयार छौँ हामी।
तपाईँहरू त्यसमा पनि तयार हो?
राष्ट्रिय झन्डा, पार्टीका झन्डा अहिले नबोक्ने, राष्ट्रिय झन्डाको चाहिँ फेदमा बसेर हामीले आन्दोलन जानुपर्छ भन्दाखेरि राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालले सहर्ष स्वीकार गर्दछ।
हजुर
म एउटा पार्टीको प्रवक्ता भएको नाताले पनि म यो तपाईँलाई स्पष्ट पार्न चाहन्छु कि आन्दोलनलाई अगाडि बढाउने नाममा हामी बाधक हुँदैनौँ, राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल बाधक हुँदैन। तर एउटा लान्छना लगाउने, मेरा ब्यानरमा आइज भने यहाँ कसैको नोकर छ, कसैको भरौटे छ, यहाँ कोही पनि छैन नि त। एउटा कमन एजेन्डामा कमन इस्युलाई चाहिँ एउटा अगाडि बढाएर लिएर जानको लागि सामूहिक नेतृत्व गर्नुपर्दछ, अनि त्यहाँबाट चाहिँ नि जान्छ। र आन्दोलनमा यो आउँदा हुन्छ, यो आउँदा हुँदैन, आन्दोलनमा जो आउँछु भन्छ, भोलि काङ्ग्रेस कम्युनिस्टहरू पनि तिमीहरूको आन्दोलन ठिक हो भनेर चाहिँ अहिलेका यी भ्रष्टाचारमा निर्लिप्त भएका मान्छेहरू पनि आएर चाहिँ आन्दोलनमा चाहिँ आयो भने उनीहरूलाई पनि स्वागत गर्नुपर्दछ।
हजुर हजुर हजुर,
त्यसमा कसैलाई चाहिँ भेदभाव गर्ने,
पार्टीको झन्डा आन्दोलनभरि त्यागौँ, नेपालको राष्ट्रिय झन्डामा जाउँ भनेर उहाँहरूले प्रस्ताव राख्दाखेरि तपाईँहरू त्यसमा सहमत हुनुभयो, पार्टीको झन्डा नबोक्ने।
झन्डामा जानु, त्यसमा पनि राप्रपा नेपाल तयार छ, सहमत छौँ हामी।
अनि ठ्याक्क त्यो संयुक्त आन्दोलनको निमित्त के कडीले चाहिँ रोकिराखेको छ त?
होइन, वार्ता कमिटी पनि हामीले गठन गरेका छौँ, जो राष्ट्रवादी र देशभक्त शक्तिहरूसँग हाम्रो वार्ता पनि भइराखेको छ, कुराकानी गरिराखेका छौँ, गर्नुपर्छ भन्ने सबैतिरबाट राम्रै किसिमको चाहिँ कुराहरू आइराखेका छ।
हजुर हजुर,
तर के भने यो वार्ता गर्दा गर्दै समय नै भट्किएर जान आँटिसक्यो, ढिलो हुन आँटिसक्यो, त्यसतर्फ चाहिँ हाम्रो चिन्ता हो।
एउटा चाहिँ त्यहाँभित्र चिन्ता र डर छ भन्छन् क्या, जो परिवर्तन चाहने शक्तिहरू छन्, अभियन्ताहरू छन्, भोलि आन्दोलन गर्दै जाँदाखेरि आन्दोलन सफल होला, परिवर्तन होला, त्यो हुँदाखेरि हाम्रो भागमा मन्त्री परेन भने त हाम्रो त पसिना लगानी सबै खेर जाने भयो, फल चाहिँ अर्कैले खाने भयो, डर त्यता पनि छ भन्छन् नि।
वास्तवमा जसले त्यस्तो खालको सोचाइ राखेको छ ती राजावादी शक्ति पनि होइनन्, ती प्रजातन्त्रवादी शक्ति पनि होइनन्, न ती हिन्दू राष्ट्रको पुनर्स्थापना गर्ने शक्ति हुन्। ती स्वार्थी तत्त्वहरूको कुनै पनि आन्दोलनमा कसैले पनि भागबन्डा लगाएर दिने कुरो आउँदैन। ती स्वार्थीहरूले गर्ने कुरा हुन्। ती नै बाधक पनि हुन् यो आन्दोलनको, जस्तो मलाई लाग्दछ। त मैले अघि नै भने नि,
तपाईँहरूलाई चाहिँ त्यो लोभ छैन, त्यो मोह छैन।
त मैले अघि नै भनिदिइसकेँ त, हामीलाई नेतृत्व चाहिँदैन।
हजुर,
सामूहिक नेतृत्व जे जे गर्दा आन्दोलन अगाडि बढ्छ त्यसमा सबै कुरामा समर्थन छ हामीहरू।
भित्री रूपमा भागबन्डा त माग्नु भएको छैन उहाँहरूलाई। ठिक छ, हामी आउँछौँ संयुक्त आन्दोलनमा, ब्यानरमा आउँछौँ, नेपालको राष्ट्रिय झन्डा बोक्न पनि तयार छौँ, तर हाम्रो भागमा पनि दुई चारवटा त पर्नु पर्यो, भित्री रूपमा भन्नुभएको छैन।
कहाँबाट होइन, मेन कुरा हाम्रो त्यो कुरै छैन नि। होइन, मूल कुरा त जुन एजेन्डा हो त्यो स्थापित हुनु पर्यो नि। मूल एजेन्डा स्थापित भइसकेपछि तपाईँ हामीले सोचेको चाहिँ जुन व्यवस्था आइसके पछाडि अनि त्यस पछाडि हामी सङ्घर्ष गरौँला नि, कसले के के लिने भन्ने। जुन कुरो नै प्राप्ति भएको छैन त्योभन्दा अगाडि चाहिँ झगडा गरेर अन्त यिनै भ्रष्टाचारीहरूलाई चाहिँ मौलाउने अवसर दिने कुरा मात्रै हो। त्यस कारणले गर्दाखेरि कुनै पनि आन्दोलन भनेको यो भोज भत्तेर होइन, यो चाहिँ पिकनिक खाए जस्तो होइन, या त सेक्रिफाइस, बलिदान र जीवन उत्सर्ग गर्नुपर्ने आन्दोलनमा व्यापक रूपमा एउटा ठुलो चित्त राखेर, ठुलो मन राखेर अगाडि जानुपर्छ। अनि त्यो प्राप्ति भइसके पछाडि अनि कसले के खाने र के लाउने बारेमा त्यस पछाडि छलफल गरौँला।
के छ त यसमा? हामी कार्यक्रमको अन्त्यतर्फ छौँ। तपाईँहरूको यो जो राष्ट्र परिवर्तनको निमित्त जसरी अगाडि बढिरहनु भएको छ, त्यो एउटा सकारात्मक उद्देश्य प्राप्त गर्नको निमित्त तपाईँहरू एउटा नजिक नजिक पुग्नु भएको छ, त्यो एउटा वार्ताको हिसाबले अथवा चाहिँ एउटा कार्यदिशाको हिसाबले नजिक नजिक पुग्नु भएको छ कि अथवा अझ त्यो टाढा टाढा हुँदैछ त्यो?
टाढा टाढा छैन, यो न्यारो डाउन हुँदै आइराखेको छ।
हजुर हजुर
अब बिस्तारै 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 अब सबैले बुझे नि त। अब हामी एकीकृत प्रयास भएन भने, एउटा चाहिँ एकीकृत आन्दोलनलाई अगाडि बढाएर लिएर जान सकेन भने यो चाहिँ नि उद्देश्य प्राप्ति हुन सक्दैन भन्ने त अहिले सबैले बुझिराखेको छ। र बिस्तारै बिस्तारै अब यो एकै ठाउँमा आउने अवस्था चाहिँ देखिन्छ, सकारात्मक नै देखिन्छ, तर सबै कुरो भइसकेको छैन।
हजुर हजुर।
र समय पनि एउटा ज्यादै बलवान हुन्छ, समयलाई घट्किन दिनु हुँदैन। समय घट्किएर गयो भनेदेखि भोलि अरू नै किसिमका त्यहाँ चाहिँ बायो प्रोडक्टहरू आउँछन् जसलाई चाहिँ फ्याँक्नको लागि हामीलाई समस्या पर्छ। र छिटोभन्दा छिटो नै देशभक्त र राष्ट्रवादी शक्तिहरू एक ठाउँमा आउनुपर्छ भन्ने राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालको चाहिँ ठहर छ।
हस्, आजको हजुरको अत्यन्त महत्त्वपूर्ण समय र विचारको निमित्त धेरै धेरै आभार प्रकट गर्दछु।
यहाँको लोकप्रिय टेलिभिजनबाट धेरै पछाडि प्रदीपजीसँग भेटघाट भएर राष्ट्रिय राजनीति र अन्तर्राष्ट्रिय परिवेशका बारेमा जुन किसिमको मेरा आफ्ना विचार र मेरा पार्टीका विचारहरू राख्ने सुअवसर प्रदान गर्नुभयो, त्यसका लागि यहाँलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु।
Himal Online TV.